छ अनि हाम्रो गाउँतिरको साइडमा त कहाँ है अँध्यारो भइसक्यो।
अँधेरो।
ड्रिम प्यालेस यार, हर कसैको ड्रिम प्यालेस होला कि यो त है।
यहीँ
सर्टकटमा निक्लिनु भयो के? पहिला चाहिँ हामीहरू उतातिर घुम्यो के है, उतातिर घुमेर आइरहेको थियो। अनि हामी यताबाट निस्केर फुट्छ गाउँतिरको साइड। तर गाह्रो चाहिँ गाह्रो छ है।
गाह्रो छ।
यहाँनिर चाहिँ पहिरो आएको रहेछ माथिबाट, अनि बाटो चाहिँ यस्तो अबि तल त।
धन्न तल यो ढुङ्गो तल पऱ्यो कहाँ पुग्छ होला।
तर मिठो चलाइदिनु भयो यार दाइले, सब ठाउँ भनिदिनु भयो। अनि हामीलाई क्या खुसी लाग्यो यार अझै नम्बरहरू है।
476 30 427।
हजुर 30 427। ल गाइज कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन हामी जसरी घुम्नको लागि तपाईँहरू पनि। So guys welcome back to my channel. Next part कस्तो छ हेर्नुहोस्। ढोरपाटन है, हामीहरू चाहिँ यता गुम्बा गएर फर्केको। हिजोको भ्लग हेर्नु आएन हेरिदिनु होला गएर होइन। बनाइरह
मेरोमा
आमा हेर्नुहोस् न ठाउँ है। बुकी बुकी भन्ने चाहिँ यता कति माथि रहेछ है। ठाउँ हेर्नुहोस् ठाउँ गाइस, क्या खतरा छ है। छुटाउनै मन लागेको छैन मलाई फेरि, त्यही भएर नयाँ पार्ट बनाइदिइराखौँ।
पोहोर यता घुम्दैछौँ।
ओहो कसलाई हो?
ल मम्मी ल
ओहो मम्मीले के सही हो। ओहो धन्न कुखुरो खाइए त। ओइ होइ ल है ल है, त्यहाँ पनि छैन गरे है। एकदमै खुसी लागेको अवस्था छ, जाडो हल्का बढेकै अवस्था छ है, चिसो चिसो छ यो बेलामा। चैत वैशाख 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 जेठ अब असार लाउने बेला भइसक्यो है गाइस।
पुरानो पुल रहेछ अहिले।
यतिखेर तपाईँ ओहो यता हेर्नुहोस् आमा, भिडियो त यसरी पो बनाउनु पर्ने रहेछ, घोडामा चढ्यो भन्दा नि बढी भयो यार अहिले त। हिजोको भिडियोमा चाहिँ पप्पु दाइ यहाँबाट सट्ट उतासम्म निक्लिएको नि खतरा छ, हेरिदिनु होला पहिलाको पार्टमा होइन सर? बनाउन जान्नु पर्यो नि ठाउँ अनुसार। ओए ओए यो पार्ट चाहिँ पहिलाको भिडियोमा चाहिँ छैन है, तपाईँहरूले हेरिसक्नु भएको होला है। यसलाई पो स्वर्ग भन्ने रहेछ।
तर बुटा त लास्टै पुरानो रहेछ नि क्या।
अनि पुरानो भइहाल्छ नि, यो ठाउँमा हिउँ परिरहेको छ नि त छोरो।
हिउँ परेर आउनु पर्छ।
आमा ड्रिम प्यालेस भइहाल्यो नि यार, बाइकहरू भयो भने गजबको है। फुल फुल्न लागेको रहेछ अहिले चाहिँ, फुल्दैछ भनौँ। आहा चिसोले कतिको छोइरह यो बेलामा त ठिक छ होइन, तर चिसो चाहिँ चिसो छ है।
यता त केही छैन, अलि हात हात मुखतिर चाहिँ चिसो चिसो छ क्या।
फ्रेस बनाइदिन्छ, फ्रेस यस्तो फ्रेस।
यस यतातिर भोटेको कुर हुने रहेछ नि डेन्जर यार।
जङ्गल खतरा छ है, हेरौँ है त जङ्गलको ठाउँ कस्तो लाग्छ तपाईँहरूलाई। ए त एक्साइटेड, ओभर एक्साइटेड भएको अवस्था छ हामीहरू, देख्न सक्नुहुन्छ अगाडि।
साथीहरू आइयो
ओ बा पार्टी भएको रहेछ के खतरा। यस्तो ठाउँमा आएर पिकनिक खान पाउनुको मजा, भित्र टेन्ट सेन्टदेखि लिएर हरेक चिज के यस्तो बवाल।
यहाँ त टेन्ट सेन्ट रहेछ।
अनि फिल्म सुटिङ रहेछ नि खासमा गाइज यार, मलाई थाहा नभएको फिल्म सुटिङको लागि रहेछ।
ए
ल बल्ल थाहा भयो यार कुन फिल्म सुटिङ भइरह। हाम्रो चाहिँ रियल फिल्म सुटिङ भइरह है गाइज।
अब हामी गएर भाइरल हुन्छ गऱ्यो, अब यत्तिकै हुने भएन चाहिँ घाटा लाग्यो यार यिनीहरूलाई।
घाटा ला यार, बुढेसकालमा हेर्दा त मजा आउँछ होला है यस्तो मस्त। ल विदेश गइस भने छोरो यो भिडियो फेरि एकपटक दोहोऱ्याएर हेरिस् ल।
हेर्न होला नि गइहाल्छ नि।
गइएछ भने 100% जानिने त यो
उतातिर अलिक काला उही त्यता नि रहेछ क्या, कुर्ती सुर्ती यहाँ बसेको छ नि,
सही हो होला केही।
बन्दुक ल्याएर बसेको थियो क्या।
ठाउँ हेर्नु न मामा,
बन्दुक त्यो त बन्दुक जस्तो छ।
होइन खोइ होइन खुकुरी हो।
यता नि उखर्न
सही हो सही हो, उताबाट पनि जाने रहेछ नि।
तर यहाँ एकचोटि डट बाइक ल्याएर आउनुपर्छ यार।
ल ल, सपना पुरा 100% हुन्छ। तर यो ठाउँमा भैँमा सुत्नुको भैँमा बस्नुको आनन्दै बेग्लै छ यार। ओहो
अब 4 वर्षपछि आउनुपर्छ बाइक आएर ढुकिहाल्छ
ढुक्क नि ठाउँ हेर्नु पनि कति राम्रो है।
3 दिन बस्ने अरे आउने।
अनि टाइम त्यो ज्याकेटहरू चाहिँ खतरा खतरा खालको लिएर लाएर लिएर आउनु पर्दो रहेछ
भरे के अनि ल्याउनु नपाएपछि अनि त होइन बाइक पुरा आएको त
है। सही हो सही हो। फोटोहरू खिच्ने भयो
आइज एउटा बस्नु क्या आनन्द आउँछ यार।
हामी त। ठिक छ ठिक छ, केही भयो होइन। ऊ त्यतातिर फुलमा ल।
भोलि नै मन लाग्यो यार।
ओहो के उडेर गयो, हामीलाई त बवाल ठाउँमा राखिदिनु भयो त अहिले। केटाहरू अगाडि जाँदै फोटो खिच्नको लागि। आएँ मामा आएँ आएँ हजुर आएँ। हो
हेलो
आवाज क्या खतरा सुनिने यार,
उता सुन्नु
सही हो यार। ए बेलुकी पखको माहौल अनि ब्याकग्राउन्ड पनि बवाल छ है।
तर घर बाबाले हुन्छ हेर्नु न।
मोटे आमामा
त्यस्तो जाङ्गो रहन्छ
रम खतरा रहेछ।
रङ खतरा घर यतातिरका सबको रङ जाङ्गो हुँदो रहेछ त।
चिसो ठाउँ हो नि त यो। अब यो बेलामा यस्तो चिसो छ नि, जो नर्मल चिसो छ क्या, ज्याकेटहरू लगाउनु पर्छ
अब त हाम्रो ज्याकलाई अब हाम्रो ज्याकलाई यहाँ ल्याएर राख्ने नि त्यसको रङ बास लाग्छ होला खै।
हुन्न नि।
त्यसको त यहाँ जहाँ ल्याएर राख्यो नि त्यस्तै हुन्छ है।
अँ ए अझ कति देखिन्थ्यो होला यार डाँडाकाँडा सब कुहिरोले होइन, त्यही पनि बवालै छ।
बवाल होला तर बाइक ल्याएर आयो झन् दामी हो क्या। कुखुरा सुखुरा
ओए
कस्तो आगो लाग्छ। ऊ हेर्नु त त्यो भ्यू टावर रहेछ क्या, पिल्लो लगाएर क्यामेरामा देखिन्छ कि देखिन्न,
क्यामेरा ओहो माथि अँ यार है, हेरौँ है त जुम मानेर हल्का देखिन्छ यार।
तर कडा रहेछ यार।
ठाउँ हेर्नु न ओए क्या खतरा है। अब हामी चाहिँ होटेलतिर है जाँदै गरेको अवस्था। ओ यहाँको गाउँ ठाउँ देखाउँ भनेर क्या माथिदेखि खतरा नि
तलतिर बस्नु त यहाँ मजा आइछ यार।
कति कति
यो वाला सही रहेछ क्या, पानी जाने
भाइ भाइ नै बेग्लै क्या यार। हेर्नु त आलु जताततै यता पनि हेर्नुहोस् है। ऊ आँखाले भ्याएसम्म फेरि घरहरू पनि छन्।
आइसक लाग्यो। अहिले त जाने होला
होइन होइन, तल झरेर उतातिर कता हो रहेछ नि।
क्या होइन रे, अहिले देखाइदिए
हो ठाउँ नै खतरा देखिरह है।
आँखा नदेखि नदेखि नि हिँड्छ यार मान्छे। हामी आँखा भएर नि
ठाउँ गाउँ कस्तो देखिन्छ, रवि घर जस्तो लाग्यो यार। हो निलो
आलु
आलुबारी है, जति आँखाले देख्न सक्छ त्यतिसम्म।
उहाँ के आउँदो रहेछ,
ठाउँ नै बवाल यार। हामीहरू पनि होइन,
आलु त झन् बवाल हुन्छ यार।
घरहरू पनि क्या राम्रो राम्रो देखिरहेको क्या होइन माथि।
पाटन
ओहो
500 मिटर रह्यो।
के हो कस्तो यार, बोल्न नै आएन यार। हेर्नु न, ओ काठे काठे क्या है।
भोटे हेर्नु त, भोटे भोटे
यसले कुनै मात्र हेरिन्छ सही हो
यहाँ के भन्दो रहेछ र?
है। ठुलो बिल्डिङ बन्दैछ साइडमा।
जर्मनी गाडी
यो यो यो
पुल त खतरा छ रे,
अनि तल है
बाटो नभेट्टा र क्या।
होला सायद हो नि, पारीको मान्छे वारी आउनु नमिल्ने
तर यताको फिच्चा फिच्चीहरूको गाना
है चिसोले गर्दा। ओ तलतिरको गाउँहरू है कस्तो देखिरहेको। सो गाइज, अहिले चाहिँ हामीहरू होटलमा आइसक्यो अवस्था छ। पाखाधार रहेछ यो ठाउँको नाम चाहिँ।
तर सानो सानो मिठो क्या।
अनि क्या राम्रो यहाँ चाहिँ सब प्याक भइरहेको रहेछ। यो
सुटिङ सबै 200 जना
सुटिङका टोली नै 200 जना आमामा, त्यही भएर कहाँदेखि कहाँसम्मको ऊ चाहिँ ठाउँ नै
200 जना रहेछ नि सुटिङमा। 201 हुन्थे म गए, ओन्ली वान हिरो।
प्याक रहेछ के भन्नाले पहिले बुकिङ गरेर राखेको रहेछ, त्यही भएर।
तर 200 जना त गाह्रो छ यार।
अनि धेरैजना हुने है।
200 जना त गन्दा कति हुन्छ 200 गन्दा?
अनि फिल्मको लागि अनि त्यो भरे रहेछ कि कहाँदेखि कहाँसम्म सबै प्याक रहेछ यार।
यो घर आर्मी हिरो घागा रहेछ यार।
फिल्म सुटिङको लागि नि फेरि बवालै छ नि ठाउँ त है।
कुन फिल्म हो छैन
खै ठाउँ चाहिँ बवाल छ है
त
एकदम के होइन,
के हो त्यो?
सब प्याक भने पछाडि त ओए चिसो नि क्या खै नगर्ला नि जहाँसम्म थाहा भएन।
यिनीहरूलाई केही त गर्दैन नि हामीलाई। सोरी सोरी भन्न पर्छ यार।
ओए भोटे है।
तर यतातिर सब भोटे छन् क्या, घुसिया लुसिया
रोक्नको लागि त त्वात्त तानिदिने गयो, रोकिँदो रहेछ नि।
केही त भन्दैन होला।
भन्दैन नि।
गाली खाइहाल्यो नि डर के होइन, यस्तो छतमा बसिरहेको होइन, त्यही भएको भएर कि।
यो यता किन जान दिएन नि त?
उतातिर हेर्नु न कहाँ
आर्मी क्याम्प रहेछ के रहेछ यो?
खोइ, सही हो सही हो।
भन्न केही भन्नु। उही भ्यू टावर हेर्छ है।
अनि अगाडि सही हो यार, काठै काठको आमामा सही होला।
अँ यता जान भनेको उता जान, यता जान भने होला।
उता रातो घरतिर गएर सोध्नुहोस् भन्दै थियो यार।
यता जान भने के हो त?
खै यार आज हाम्रो होटेलमा बस खै होला सायद।
त्यो नि होटल होइन र?
कहाँदेखि कहाँसम्म त सब प्याक रहेछ त अनि। है हेर्नु न, ओए घाम 6 7 कति बज्यो सर टाइम हेर्दा? अब 6:19मा हेर्नु त
ठिक उतै जाने हो त।
उतै जाने बेला भयो। हामीहरू चाहिँ होटेलको लागि हामी 200 जना आउनुभयो रहेछ त्यत्रो है।
ल भयो भयो।
त्यहाँनिर चाहिँ फोटोहरू खिच्ने यताउति गरेको छन् है। कस्तो भने त्यो घोडाहरूको अघि हामी गरेको थियौँ नि, हिजोको भिडियोमा गरेको थियौँ नि, पहिलाको भिडियोमा त्यस्तै तरिकाको।
उतै जाने हो क्या? झन् दामी देख्छु होला।
ऊ त्यहाँनिर भयो सनसेट बवाल यार।
कस्तो थाहा पर्ने हो काम
पनि रहेछ यार। यो चाहिँ भन्नुहुन्थ्यो नि है, के भन्नुहुन्थ्यो अरे यो ठाउँलाई? एयरपोर्ट है। त्यही भएर भरेको अरे हेर्नु
हेर्नु न कस्तो
देखिन्छ नि त हेलिकप्टरको लागि। सही हो यार। देख्न सक्नुहुन्छ अहिले घाम लागेर है हामीहरूलाई
6:30 बज्यो।
6:30 भनेपछि हामी हाम्रो गाउँतिरको साइडबाट त कहाँ है अँध्यारो भइसक्यो।
अँ अँध्यारो
खतरा बनाएर ड्रिम प्यालेस यार, अरू कसैको ड्रिम प्यालेस होला कि यो त है। आमामा हेर्नु न ब्याकग्राउन्ड, ए आमा खुसी लाग्यो एकदम के यो वाला जो भाइब छ नि लाइफमा कहिल्यै पार्नु छैन कि त्यो वाला भाइब छ यार। भित्र बसेकाले के के मिस गरिछन् गाइस,
सबै मिस गर्छ
सबै मिस। ए कति खतरा देख्थ्यो होला क्या।
यहाँ उता गर्नु त यहाँ। लो हम अभी उठ गए, लेकिन आपका अभी तक गुड मॉर्निंग नहीं हुआ। यही है
हामीहरू होटेलमा जाँदै है, हामी उता गएर फर्केर आइयो उतातिरको साइडमा। के गर्नु अब यहाँ छैन के छ होला यार, कतै केही छैन।
यहाँ आएर बसेर त सुटिङ गरेकोलाई निकालिदिने रहेछ।
सुटिङ गरेकोलाई निकाल।
सानो नि यहाँ त
सामूहिक होटल रिजर्ट गर्ने रहेछ नत्र भने त कहाँ इन्ट्री हुँदैन।
रहेछ रहेछ रहेछ।
लगाएछ हामी खतरा ठाउँ आइयो है, चिसो फिल भइरह्यो यार।
त्यहाँदेखि
2-4 दिन बस्ने भने त हामी नि रातापिरा हुन्छ।
राते क्या
हेर्दा केही जस्तो छैन तर व्यवस्थित छ है होटल।
राम्रो गाह्रो छ त हजुर, अलिक गाह्रो छ त
हो र? किन दाइ?
हजुर, प्याक छ हजुर।
रुम प्याक यार यहाँ पनि।
यो खाली छ, यो होमस्टे हजुर।
कुन चाहिँ
उत्तरगङ्गामा पनि छ गुरु हजुर।
नम्बर छ भने नम्बर दिनु न, फोन हानिदिनु त सही हो। हामी उत्तर गङ्गा नै पुग्यौँ अहिले।
बसाइदिनु यहाँ भने आनन्द हुन्छ
कहाँ त
त्यसो ल। एउटा जिप पठाइदिनु खाली छ, एउटा जिप पठाइदिनु खाली छ घर होटल। खै यहाँ कुरा गर्नु त एकचोटि गुरुसँग।
यहाँ 8जना छन्, ठाउँ छैन।
छ, कन्ट्याक्टमा मिल्यो।
हामी धोरपाटन। धोरपाटन।
को को हो, कसलाई हो?
अँ
हेलो भाइ, हामीहरू ढोरपाटन, ढोरपाटन
के भएर किन
माथि बस्छौ कि बस्दैनौ? ल भाइ ल
के काम थियो र भाइ?
ल भाइ, तिमीलाई धेरै सम्झिन्छन् है अहिले।
कहाँ के नचाहियो? ए म त आउँछु भाइ, हेरेर नखाउँ यार भाइ।
यस्तो दिएको होला, यता यता भन्नु न, यता
तलै ए देख देख धोरपाटन देख, कल कल धोरपाटन देखेका तु
देख हिँड्नु हिँड्नु, फोनमा आऊ।
जान्दै त कल धोरपाटन देखेका तु।
घोडा
तर पाता लगाएर घोडा यार। मेरी जान
फर्किन परेर यस्तो भइरह हामीलाई चाहिँ होटेलबाट आउँदै। त्यही भएर तर आनन्द चाहिँ खतरा है। त्यसै आउँदो रहेनछन् त बाटो देखाएको छ, यस्तो ठाउँ त छ नि।
होइन जिपो हामी त छटा चढेर सिस्टमका भलग लास्टमा किन यार।
भ्लगमा स्वागत छ भाइ भन्।
भलगमा स्वागत छ असिम भाइ। हेलो भन्।
यो ठाउँ अनुसारको बोल हो क्या।
ढोर्स राख
हामी त यता र उता घुम्ने हो यो यार, यत्रो बडे फाँटमा है घुम्ने घुमे।
घुमाइ छ भाइ नै घुम्ने
कता जाने हो खोइ,
ऊ त्यही जाने हो र अब अन्त छँदै
ठुलो छ यार ठाउँ चाहिँ एकदमै।
जग्गा होला सिस्टम अहिले चल्यो।
हामी नि यतातिर गयो होइन र अघि?
अघि त गइयो नि, अघि त त्यहाँबाट घोडा चढ्यो नि उता गइयो त।
ल म त झुक्किएँ यार।
यतातिर नि घोडा ए जहाँ पनि घोडा चढाउँदो रहेछ नि। ऊ यो बनाउने भिडियो यस्तो बनाउनु पर्छ घोडा उछ दाइ छिटो।
मोबाइल खसालियो भने गइयो फेरि। बेलुकी पख भएर मस्त चिसो भइरह। म त यत्तिकै डाँडा काँडा होला, घर सर छैन होला भनेको त यस्तो बवाल घरहरू रहेछ त है। त्यत्रो कटेर आए पछाडि त।
म त के सोच्छु थाहा थियो, सबैतिर कुकुरे कुकुर होला नि सोचेर के भन्छ। हो क्या, एउटा साथी थियो यतै गाउँ थियो, के भन्छ भने त ए हाम्रो आमा त यहाँ घरै छैन त्यति जहाँदेखि त्यहीँ कुकुरै कुकुर ए जे हुन्छ। म त केही सोचेर आएको थिएँ।
ओए नाचेको यार, पुरा बाटोमा नाचेको यार।
ए के गर्ने रहेछ मेरो लागि यहाँ होला मेरो लागि नि
यही रहेछ मन्दिर यार जस्तो लाग्यो।
महादेवको त्रिशूल छ कि यिनीहरूले नि हाम्रो हिन्दू धर्म मान्दो रहेछन् क्या।
खै होला अहिले यो पाहाड यस्तो यस्तै छ त यहाँ त के हो
यो पार गर्दा त्यही त होला, यो त अब त्यही होला क्या।
होला सायद, धेरै माथि हो नि त होइन। कुनै बवालको
घोडालाई खान सक्छौ कि नसक्दो?
ओए यहीँ रहेछ यार मन्दिर चाहिँ।
यिनीहरूले नि हाम्रो हिन्दू धर्म मान्दो रहेछन् है।
हामी बागलुङमै छौँ क्या।
होइन यो त लामाहरू हो नि, अब यिनीहरूको त अब कल्चरै छुट्टै हुन्छ होला।
अँ होइन, लामाहरूकै हो र होइन होला, फरक फरक छन् सबै छन् होला। हो भाइ यो
हिन्दू नि छन् होला, तर उता पनि चाहिँ अलिक विकास रहेछ क्या। उता त्यति बिल्डिङ थिएन नि, यहाँ त सब बिल्डिङ बिल्डिङ उता नि बिल्डिङ बन्न लाग्यो।
ए ल हामीहरू चाहिँ कहाँनिर बस्ने हो यो एक दुईवटा ओ त्यहाँनिर चिलिक चिलिक पारेर ट्याक्क पारेको ल,
त्यहाँ रहेछ होटेल, यहीँ रहेछ होटेल। गाडी एक गियरमा छ है अहिले।
ताने ताने उक्लियो उक्लियो। सही हो हामीहरू।
होइन त्यहाँ खेल्न गएको एकछिन।
ल एक्कासी केटाहरूलाई भेटियो यार।
क्या कोइन्सिडेन्स भयो यार, सालो यार।
कता छ तपाईँहरू
के पारै त्यहीँ बस्ने,
खतरा झन्।
अलि भेट्नुपर्छ, अलि भेट्नु हो, अलि भेट्नुपर्छ।
होटलमा बस्ने हो, त्यहीँ हाम्रो होटलमा आइज क्या बस्न। लगा फोन हान्छु।
सही, हामीहरू चाहिँ होटलमै यहीँ नै होला सायद।
बाइक हटाउ सालो, बाइक हटाउ।
सही,
कस्तो भेटेको क्या योमा चुतिया थियो।
ए हिलो हिलो भयो क्या यार। नमस्ते, आइयो अरे हामी। हजुरलाई नै हो फोन हानेको? हजुरलाई नै हो फोन हानेको? फोन हानेको हजुरलाई हो?
हाम्रो त सही छ अरे हाल, हाम्रो त सही छ अरे हाल।
आमामा, यिनलाई त के भएको?
स्कुल जाने बेला बुट लाएर जान्छ अहिले।
हिँड्दै जाने हो?
हामी त आएर नआउँ ठ्याक्कै।
सही हो, सही, यहीँ छ। ल
तैँले साले बेलामा दरार हाल्छ तैँले।
ल है, ल हामीहरू आइयो।
ओए ओए साला, सालो बेलामा दरार हाल्छ तैँले।
कहिले डर
भेनाको हालत, सालोको हालत हेर क्या।
साला नयाँ कपडा लगाउँछ क्या बागलुङ गएर।
यहाँ खतरा रहेछ। ल ल, नचल नचल, अहिले मेरो मसला
होइन हामी नि अन्त
ल यहाँनिर रहेछ है होटल चाहिँ। जाडो चाहिँ खतरा यार, हामी भिज्यो यताउतिमा, त्यही भएर।
त खतरा देखिन्छ होला यार।
ओके दाइ, सही यार, धन्न रहेछ यार बस्ने ठाउँ।
व्यवस्थित भयो छैन रुम चार्ज पाइन्छ
जाडो।
चाहियो के हजुर?
अनि यहाँभन्दा के चाहियो त नि हामीलाई?
बसेको फेरि खायो त्यो भने ल
ल हेर्नुहोस्, भित्र छिर्न नपाउँदै छोरो जाडो भएको छैन। तर यो ग्लोभ्स चाहिँ पुऱ्याइदिनु पर्छ है, पर्छ पर्छ यार। ओहो, जाडो कसैलाई भएन,
लगाऊ क्या नत्र
यस्तो जाडो हुन्छ कि कुरै छोडिदिउँ क्या।
गाडी नै पुरा आलु बारीको
बल्ल बल्ल रुम पाइयो होइन, जाडो भएर यस्तो छ यार यो बेलामा। हामीले कहाँ छ
मेरो यही हो
भयो? ए उता रहेछ ल, म त यार भयोतिर पनि मिल्न लाग्यो।
अब लोकल विशेष मिडियम ताप लाग्छ लाउनु।
कस्तो छ है टेस्ट चेक गर्छु।
ओहो कति
कस्तो लागिरह दाइ हजुरलाई कस्तो लागिरह?
प्रतिक्रिया लिनुहोस्।
औ मलाई पनि बवाल लागिरहेछ। रमाइलो गर्ने के छ र जिन्दगी मरिलानेको छ। भोलिको दिनमा कोही पनि हुन्न नि। नदेखिरह यार। सो गाइजहरू चाहिँ हामीहरू खाना खाँदै है, कता हो, अरूले खाना पनि खाइसक्नुभयो, हामीहरू चाहिँ खाँदै खाऊँ है। ल हामीहरू चाहिँ अब खाना खाइसक्यो। Good night guys. हाँस्दिनु पऱ्यो कि गोरेको हाँसिरहेको सबै। सो गाइज केटाहरू चाहिँ मस्त सुतेको अवस्था। अब उठेको तर चिसो छ यार यता चाहिँ। हेर्नु न सबै कुहिरै कुहिरो लागिरह। यो मौसम चेन्ज भएको चाहिँ टाइम ल्याप्सवाला क्या भिडियो बनाउँछु, हेरौँ है त।
क्या खतरा है ठाउँ चाहिँ, एकदम त्यो एकदमै मनपर्ने खालको ठाउँ चाहिँ। अब चाहिँ हामीहरू त्यहाँ मन्दिर जान्छौँ है, त्यहाँ पूजा गर्छौँ। अनि त्यस केटाहरू निक्लिँदैछन् बिस्तारै। हेर्नु न यताको भाग नै क्या खतरा है, ठिकै यति खतरा। हेर्नु न यताको भाग चाहिँ कति शान्त छ है। कहाँबाट ल्याउनु भयो त नि ध्वजाहरू? हजुर
कहाँ बस्नुभएको छ तपाईँ?
हामीहरू त्यहाँ बसेको त्यो ऊ त्यो घर छ है, त्यसमा।
नयाँ घरमा त्यसको यतापट्टि पाइन्छ किन्नु।
अँ ल है ल, बाहिरबाट पनि आउनुभएको मान्छेहरू होइन। ल है ल, जताततै। ओए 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 को नि झुक्किनु भयो। अब आइसकेपछि ध्वजा त बान्नु पर्ने होला नि यार, ध्वजा त बान्नु पर्ने होला नि आइसकेपछि।
नभए यहाँ नजिकमा यहाँ जाने गेट बाहिर, ए हो त्यही गेटमा।
उहीमा नै ए ल हुन्छ ल।
एक जोडी ल्यायो हुन्छ क्या।
मैले चाहिँ जौ तिल अनि त्यसबाट ध्वजा लिएँ। पर यहाँदेखि लगेर जस्तो आफ्नो कुलहरूमा कुल लगेर उता पूजा गरेको भन्ने मान्यता रहेछ है। मेन चाहिँ म त नुहाएरै गरिदिनुपर्छ कि जस्तो लागिरह यार, यत्रो यत्रो आइरहन्। भिडभाड चाहिँ अति नै हुने रहेछ है, जस भइराख्ने के। हेर्नु न ठाउँ हाम्रा स्वर्गको टुक्रा बवाल है। यस्तो ठाउँ चाहिँ नेपालमा भएको अन्त सधैँ होइन, तर खुसी लाग्यो नुहाएर पूजा गरियो है। अब हामीहरू यहाँबाट हिँड्छौँ होला। हजुरहरूले नम्बर भनिदिनु न सर, कन्ट्याक्ट नम्बर।
97 64 50 54 07।
हजुर 07 ल, त्यो भयो भने कन्ट्याक्ट गर्छौँ के।
होइन।
ल ल बाबु, फेरि आउनु आउनु।
ल यहाँ बन्दै गरेको रहेछ होइन।
है।
हुन्छ हुन्छ, हाम्रो भ्लगबाट हाल्छौँ। ल बाई बाई, बस्नुहोस् ल। ओए होए, हेर्नु त माछी
अल्छीर को बस्छ यार।
अल्छी को बस्छ यार। मैले भनेको होइन है, उसले भनेको। म चाहिँ बस्छु बस्छु भनेर यता आएको। सही ल लाग्यो गाइस अब घरतिर। आमामा आनन्द शीतलो फिल भइरहेछ यार है।
बाई बाई धोरपाट।
त्यो ठाउँ त आमा फर्केर आउनुपर्छ फेरि फेरि पनि। अब त सिधै होइन, पछि पछि धेरै पछि आउन सकिन्छ, भरै छैन होइन।
पछि हुन्छ कि
ट्राभल भन्ने कुरा त्यो कस्तो हुन्छ भने प्लान गरेर हुन्न के, कहिले पनि प्लान गऱ्यो भने चाहिँ धेरै जसो गाह्रै हुन्छ। हेरौँ म कस्तो लाइफले कस्तो तरिकाको मोड लिन्छ अनि त्यही अनुसार। ओए ओए हामी चाहिँ घटेन घटेन सही हो ल।
किन कट्ला र
सिधै हामी त ऊ भन्ने सर्टकटमा निक्लिनु भयो के। पहिला चाहिँ हामीहरू उतातिर घुमेको थियो है, उतातिर घुमेर आइरहेको थियो अनि हामी यताबाट निस्केर फुटपाथ आउने खतरा के है।
यहाँ त भक्सी दुनी छोड्ने रहेछ क्या सिस्टम। आफै खान सके खाए सके जस्तो।
गाउँतिरको साइड अझै जाने आमा के भन्नु सक्छ र।
यो ठाउँलाई
सो गाइज हामीहरू चाहिँ अब फर्किन लागेको है भन्नाले यो ठाउँ धोरपाटन चाहिँ च्याट्टै छोडेर निक्लिन लागेको। छोड्ने जस्तो ठाउँ त छैन है। यतै घर बनाएको बस्छु कि क्या हो के हो होइन न। हिउँ परेको बेलामा त यो रुखहरू त यस्तो बवाल देखिन्छ नि यो ठाउँमा, सबै रुखैभरि के जति देखिरह नि त्यतिमा खतरा हिउँ हुन्छ कि। लाली गुराँसको उल्टा चाहिँ यत्रै नै नहुँदो रहेछ त, फुलै नहुने है, पर्नै नपर्ने हुँदो रहेछ। सो राइट गाइज, अब चाहिँ हामीहरू धोरपाटनबाट ओह्रालो लाग्न लागेको अवस्था लागिसक्यो भनौँ धोरपाटन छोडेर।
धोरपाटन त
हाय हाय जर्मन गाडी ओए आमा, तर गाह्रो चाहिँ गाह्रो छ है।
रास्ता त गाह्रो छ।
यहाँनिर चाहिँ पहिरो आएको रहेछ माथिबाट, अनि बाटो चाहिँ यस्तो अभि तल त
धन्न तल बस यो ढुङ्गो तलको कहाँ पुग्छ होला, उतै बाँचेर हुन्छ यार।
आमा ठाउँ यार कति खतरा के है। चिसो भयो यार हातमा चाहिँ घाम कहाँ आउला भन्ने जस्तो भयो।
ठाउँमा झन् चिसो हुन्छ।
घुम्न हिँड्यो भने नि
यो सान्ताक्रुजले खत्रै गाडी चलाउँछन् कि।
मान्नुपर्छ है। हिजो आउने बेलामा गाह्रो थियो नि। क्या खतरा देख्यो यार छोरो, कति पिस छ है।
हजुर अझ उता उता माथि त झन् दामी छ यार।
बवाल के है।
एक दिन आएर घोडा रेन्टमा हालेर लग्छ, कसरी चल्छ थाहा पाइयो क्या।
इधर तो कुछ ज्यादा ही अपलोड है रे।
अझ गाडी आएर
आप देख सकते हो नेपाल से ए नेपाल का अच्छा खासा सा रोड।
अहिले सालो
गाइज बाइकलाई कति गाह्रो हुन्छ हेर्नु।
यसको साउन्डै अर्कै आउँछ नि, यो नयाँ मोडलको क्या, कस्तो अर्कै एक्सपर्ट जस्तो साउन्डै हुन्छ नि।
त्यो सामान सही तरिकाले राखेन नि त पछाडिपट्टि त एकतिर फाल्ला जस्तो लाग्यो यार होइन।
ब्यालेन्स हुनु पऱ्यो नि त। हिजो दाइहरूलाई भेटाएको थियो यार, हामीले काठमाडौँबाट आएको होइन टोलीहरूलाई। आहा यो नजरिया त आमामा, जुनसुकै ठाउँमा त कहाँ पाउनु र है। अफरोड बाटो चाहिँ मिठो छ है गाइज, बाइकहरू लिएर आउनु नि। अब अफरोड चाहिँ मिठो कुदाइराखेको मान्छेहरू चलाइराखेको, शरीर दुख्छ यो ठाउँमा आउनु, तर थोरै हो, यतिको ठाउँको लागि यतिको बाटो हिँड्नुपर्छ होइन।
तर बाटो राम्रै हाल्ने तलसम्म चाहिँ थोरै मात्रै यस्तो हो,
अनि
तर गाह्रो खतरा
एउटा एउटा लाइनबाट हिँड्ने त हो नि बाइकहरूलाई त, ठिकै छ। ल गाइज हामीहरू त धेरै तल झरिसकेको अवस्था छ गाइज। हेर्नु न यार, अगाडिपट्टि घाम लागेर माथि माथि है, के राम्रो देखिरहेको कि क्वालिटी मारेङ्गे होला है। आमा तर मिठो चलाइदिनु भयो यार दाइले, सब ठाउँ भनिदिनु भयो अनि हामीलाई क्या खुसी लाग्यो यार अझै होइन। तर यो ठाउँमा यस्तो, यो ठाउँलाई यो भन्छ।
ट्याक्सी आउने भने ट्याक्सी आउनै बोकेको।
सो गाइज चाहिँ हामीहरू बबाङ आइसकेको अवस्था छ। हिजो जाने बेलामा सब गाडीभित्र थियौँ होइन, अहिले चाहिँ सबै हेऱ्यो, तपाईँहरूले सकेन है। ओए ल रोक्ने भनेर दाइ, रोक्नु रोक्नु अगाडि। अहिले चाहिँ हामीहरू बबाङमा है। ल गाइज आज यताको भ्लग चाहिँ यहीँ गरिदिन्छौँ है, स्टोरेज पनि छैन, त्यही भएको भएर हामीहरू चाहिँ तल झरिसकेको अवस्था छ बबाङ भन्ने ठाउँमा। छोरो हाम्रो यात्रा कस्तो भयो?
बवाल भयो।
बवाल भयो। लाइक कमेन्ट सेयर सब्सक्राइबर केही भन्दैन यार।
लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु।
हाम्रो चाहिँ जस यात्रा एकदम रमाइलो भयो, खुसी लागिरहेको होइन। यस्तो चम्किने रहेछ नि यार।
गरौँ।
ठाउँ अनुसार घरहरू माथि